If a plus b plus c equals pi radian, prove that sin a by 2 plus sin b by 2 plus sin c by 2 equals 1 plus 4 sin pi radian minus a by 4 into sin pi radian minus b by 4 into sin pi radian minus c by 4. Solution. Given बाट सुरु गरौँ। A plus b plus c equals to pi radian. That means that a plus b equals to pi radian minus c. Plus c उता लाँदा minus c भयो। Similarly, b plus c equals to pi radian minus a. यसलाई उता के भयो? Minus a, b र c same. In the same way, a plus c equals to pi radian minus b. This is the given conditions. अब चाहिँ एलएचएसबाट सुरु गरौँ। एलएचएसमा छ sin a by 2 plus sin b by 2 plus sin c by 2. Okay, first यो दुईटा terms sin a by 2 plus sin c by 2 चाहिँ sin c plus sin d को फर्ममा छ। C को ठाउँमा छ a by 2, d को ठाउँमा छ b by 2। अब sin c plus sin d को फर्मुला के हुन्छ? यसको फर्मुला हुन्छ 2 sin c plus d by 2 cos c minus d by 2। So c को ठाउँमा के छ a by 2, d को ठाउँमा छ b by 2। यो फर्ममा लाँदाखेरि के हो? Sin a by 2 plus sin b by 2 हुन्छ 2 sin a by 2 plus b by 2 divide by 2 into cos a by 2 minus b by 2 divide by 2। यहाँ पछाडि sin c by 2 छँदैछ। यसलाई पनि त्यही फर्ममा लानको लागि के गरौँ त भन्दाखेरि हेर्नु ल, जस्तै यहाँ अगाडि प्लस 1 छ। सो अब के गरौँ भन्दाखेरि यसलाई 1 भनेको के हो त भन्दा 1 भनेको त sin 90 degree हो, 1 भनेको त sin 90 degree हो, यो भनेको चाहिँ sin pi radian by 2। So अब यहाँ अगाडि के छ? 1 छ भने पछाडि प्लस 1 हामीलाई चाहिएको छ, त्यसलाई ब्यालेन्स गर्नको लागि माइनस 1 गर्नुपर्छ। यानि कि के गर्न सकियो त भन्दाखेरि minus sin pi radian by 2 थपिदिने, त्यसो गर्दाखेरि अब यसलाई ब्यालेन्स गर्नको लागि sin pi radian by 2 लेख्न पाइयो। यो र क्यान्सल गर्दाखेरि जस्ता जस्तै ब्यालेन्स हुन्छ। ओके, फर्दर 2 sin हेर्नु ल, एकछिनलाई यसलाई बिर्सिदिउँ, a by 2 plus b by 2, यो दुईवटा फ्रेक्सन गर्दाखेरि दुइटैको डिनोमिनेटरमा 2 छ, यहाँ माथि रह्यो a plus b, अब यो पनि डिनोमिनेटरमा छ जुन चाहिँ यो 2 सँग गएर मल्टिप्लाई हुन्छ यसरी, इन्टु कस, यहाँ पनि सेम दुईवटाको एलसिएम 2 छ, यहाँ माथि छ a minus b, यो पनि डिनोमिनेटरमै छ, अब यो पनि यो 2 सँग गएर मल्टिप्लाई हुन्छ। अब यो दुईवटा टर्म्स केमा छ भन्दाखेरि sin c minus sin d को फर्ममा छ, c को ठाउँमा छ c by 2, d को ठाउँमा छ pi radian by 2। Okay, अब यसको फर्मुला चाहिँ के हुन्छ भन्दा फर्मुला हुन्छ 2 cos c plus d by 2 sin c minus d by 2। C को ठाउँमा के छ c by 2 र d को ठाउँमा के छ pi radian by 2। So के हुने भयो त sin c by 2 minus sin pi radian by 2 sin c minus sin d को फर्ममा लाँदाखेरि हुने भयो 2 cos c by 2 plus pi radian by 2 divide by 2 into sin c by 2 minus pi radian by 2 divide by 2। अब यो अन्तिमको प्लस अनि sin pi radian by 2 भनेको त sin 90 हो, sin 90 value कति हुन्छ 1। सो अन्तिममा प्लस 1 भयो हाम्रो। ओके, अब यो 1 लाई अगाडि ल्याउँ। सो 1 लाई अगाडि ल्याउँदा के भयो त अब भन्दाखेरि 1 अगाडि आयो, plus 2 sin a plus b, a plus b भनेको के हो यहाँ हेर्नु न, अगाडि a plus b भनेको pi radian minus c। Okay, so a plus b को ठाउँमा के लेखिदिउँ pi radian minus c divide by 2 times 2 कति हुन्छ 4। Cos a minus b divide by 2 times 2 भयो 4 प्लस 2 cos, यहाँ पनि अहिलेको जस्तै 2 र 2 एलसिएम आउँछ, 2 टाइम्स 2 कति हुन्छ तल आउँछ 4, यहाँ माथि छ c plus पाई, त्यसलाई पाई प्लस c पनि लेख्न पाइयो। Okay, further अनि एलसिएम आउँछ, साइन 2 एलसिएम छ हैन, यो 2 2 गर्दा 4 हुन्छ अनि c minus pi radian, c minus pi radian. Okay, अब के छ त भन्दाखेरि यो अलमोस्ट उस्तै छ तर एक्ज्याक्टली छैन, किनकि यहाँ पाई माइनस सी छ, यहाँ सी माइनस पाई। अब के गर्ने त भन्दाखेरि एउटा माइनस कमन लिउँ, 1 प्लस 2 साइन यो सेम है, pi radian by c by 4 cos a minus b by 4। यदि सी माइनस पाईलाई पाई माइनस सी बनाउनु पर्ने छ भने चाहिँ यहाँ माइनस कमन लिनु पर्यो, यहाँ माइनस हुँदाखेरि यहाँ बाहिर माइनस हुन्छ, अब मल्टिप्लाई हुँदाखेरि यो प्लस र माइनस के हुन्छ minus. So 2 cos pi radian plus c by 4 into sine pi radian minus c by 4, एउटा माइनस कमन लिएर अगाडि आयो। ओके, अब के छ त भन्दाखेरि अब 2 sine pi radian by c by 4, 2 sine pi radian minus c by 4 common छ, सबै प्रोडक्ट फर्म भएको कारणले गर्दाखेरि यो दुईटा टर्म्सहरू कमन भएको है। Okay, 1 plus 2 sine pi radian minus c by 4 common छ। ओके, अब यो दुईटा कमन आएपछि यहाँ के रह्यो cos a minus b by 4, यहाँ बिचमा माइनस छ, यो र यो कमन आयो भने चाहिँ यो बाँकी रह्यो cos pi radian plus c by 4। Okay, further 1 plus 2 sine pi radian minus c by 4 छँदैछ। अब यो के को टर्म्समा गइरहेछ त भन्दाखेरि यो ठ्याक्कै cos c minus cos d को फर्ममा गइरहेछ। C को ठाउँमा छ a minus b by 4, d को ठाउँमा छ pi plus c by 4। Okay, अब cos c minus cos d को फर्मुला के हुन्छ? यसको फर्मुला हुन्छ 2 sin c plus d by 2 into sin d minus c by 2। यहाँ अलिक ध्यान दिनुपर्छ है फर्मुलामा। C को ठाउँमा के छ a minus c by 4, d को ठाउँमा के छ pi plus c by 4। So formula लगाउँ, अब के हुन्छ 2 sin a minus b by 4 plus pi radian plus c by 4 divide by 2 into sin, सुरुमा d यानि सुरुमा यो pi radian plus c by 4 minus a minus b by 4 divide by 2। अब सबै प्रोडक्ट फर्ममा आयो, त्यही भएर मैले ठुलो ब्राकेट ओपन गरिदिएँ। Further 1 plus 2 sine pi radian minus c by 4 जस्ताको तस्तै ए सबै प्रोडक्ट फर्ममा गयो। सो 2 टाइम्स 2 अब के लेख्न पाइयो, यहाँ 4 लेख्न पाइयो। ओके, अब साइन के छ एलसिएम दुइटामा 4, यो पनि यो दुईटा डिनोमिनेटरको एलसिएम 4 र 4 को एलसिएम 4 हुन्छ, यो पनि डिनोमिनेटरमै छ भने चाहिँ यो दुईटाको एलसिएम 4 अनि 4 टाइम्स 2 कति हुन्छ, तल हुन्छ 8। यहाँ माथि छ ए माइनस बी, यहाँ छ प्लस, अब पाई रेडियन भनेको के हो त, त गिभन छ, पाई भनेको त के हो a plus b plus c। So अब यहाँ के लेख्न पाइयो त भन्दाखेरि यो पाईको ठाउँमा a plus b plus c लेख्न पाइयो, यहाँ प्लस सी छँदैछ। ओके, इन्टु साइन, फेरि यो पाईको ठाउँमा पनि a plus b plus c हैन, यहाँ प्लस सी छँदैछ। यो दुईटा सेम डिनोमिनेटर भएको कारणले गर्दाखेरि है, एलसिएम सेम भएको कारणले गर्दाखेरि यो माइनस यो लेख्नुपर्छ, माइनस ए, यो माइनसले यो माइनसलाई प्लस बनाइदिन्छ, यो बी डिभाइड बाई यो सेम डिनोमिनेटर भएको कारणले गर्दा एलसिएम 4 आयो अनि यो पनि डिनोमिनेटरमै छ, सो 4 टाइम्स 2 कति भयो 8। अब यहाँनिर यो माइनस बी र प्लस बी काट्यो, यहाँनिर माइनस ए र प्लस ए क्यान्सल भयो। ओके, सेम यहाँ के छ त भन्दाखेरि a plus a 2a अनि c plus c 2c, यहाँ पनि b plus b 2b अनि c plus c 2c भन्छ है। Okay, to 1 plus 4 sine pi radian minus c by 4 into sine 2a plus 2c divide by 8 sine 2b plus 2c divide by 8। Further 1 plus 4 sine यो जस्ताको तस्तै pi radian minus c by 4 into sine. Okay, 2a plus 2c मा कमन छ 2 अनि 2 टाइम्स 4 कति हुन्छ 8। सो यहाँ a plus c रहन्छ अनि यहाँ रहन्छ 4, 2 4 8 काट्यो है। सेम यहाँ पनि दुईटामा 2 कमन छ अनि 2 कमन लिएर 8सँग काट्दाखेरि 2 4 8 रहन्छ। सो माथि रह्यो b plus c, तल रह्यो 4। Okay, finally 1 plus 4 sine pi radian minus c by 4 into sine ल, ए प्लस सी भनेको के हो त भन्दाखेरि अगाडि कन्डिसनमा के थियो? A plus B plus C equals to pi, A plus C equals to pi minus B. So pi radian minus B तल डिभाइड बाई फोर जस्ता जस्तै यहाँ पनि बी प्लस सी भनेको pi radian minus A divide by four. यो गिभनमा कन्डिसन अनुसार हामीले कन्डिसन निकालेको थियो अगाडि छ। ओके, सो एरेन्ज गरौँ। वान प्लस फोर, ए वाला अगाडि लेखौँ, sine pi radian minus A by four into sine त्यसपछि बी वाला pi radian minus B by four अनि अन्तिमको सी वाला into sine pi radian minus C by four. That is our RHS, hence proved. यो भिडियोको लागि यति नै। यदि कुनै कन्फ्युजन सजेसन्सहरू छ भने कमेन्ट गरिदिनु होला। त्यसै गरी युजफुल भए सेयर गरिदिनु होला, रिपोस्ट गरिदिनु होला। Thank you very much.